उहाँले म विमल अधिकारी हो भनेर भन्नुभयो है। तिमीलाई म राम्रोसँगले हेर्न सक्छु होइन, पाल्न सक्छु। विक्रमको सोची विक्रमलाई के हेरेर बसेको होला, पछि तिमीलाई विक्रम के भयो भने पछि तिमीले दुःख पाउँछौ, बरु मसँग बिहे गर, म तिमीलाई सुखले राख्छु भनेर भन्नुभएको थियो क्या त्यसरी।
हजुर हजुर।
अनि मैले त अनि विक्रमलाई देखाइदिएँ सबै म्यासेजहरू, अनि मलाई त डर लाग्यो क्या।
त्यो मन आइसकेपछि जस्तै अश्लील भिडियो पठाउनु मेरै नाम लिने, अनि त्यस्तै भिडियो पठाउनु मेरै नाम लिँदै त्यस्तो त्यस्तो गरेर पठाउनुहुन्थ्यो कमेन्ट।
त्यो दिन चाहिँ मलेसियाबाट कहाँबाट आउँछ
ए त्यो चाहिँ के भन्दै तपाईँको नाम लिँदै कसरी पठाउनुहुन्थ्यो त्यो यस्ता कुराहरू चाहिँ?
त्यस्तै साउन्ड निकाल्दै जुन त्यो अश्लील भिडियो नै भनौँ न, त्यो भन्न पनि लाज मार्दो तरिकाले त्यस्तो नाम लिँदै अनि जस क्रियाकलाप त्यस्तै अश्लील भिडियो उ गर्दै अनि मेरो नाम लिँदै अनि त्यस्तो गरिदिन्थ्यो
हजुर हजुर। ए छोरी मान्छेले?
भिडियोमा
अनुहार चाहिँ देखाएको थिएन, उसको बडीहरू मात्रै थियो।
घाँटीदेखि सबै तल।
ए उनीहरू कोही आफ्नै मान्छे, अब उनीहरू आफैले त्यस्तो भिडियो पठाउँथे?
अनि विक्रम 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 भनिरहेको थियो। सायद तिनीहरू के के भन्ने, धेरै जसो त पैसा खान आएको भनेर भन्नुभयो होइन।
हजुर।
अनि यो केटीको नाममा पैसा जम्मा नगर पछि लिएर भाग्छ भनेर भन्नु पनि भएको छ होइन। अनि के भन्नुभएको छ भने अब विक्रम एक दुई वर्ष त होला नि बाँच्ने, त्यसपछि सबै पैसा यो केटीले लिएर जान्छ भने भनेर भन्नुभएको छ कि। त्यस्तो त्यस्तो धेरैजनाले भन्नुभएको छ क्या मलाई त।
हजुर हजुर।
म सर आफ्नो पनि त्यस्तै भए होइन, हस्पिटल गइरहन्छ त्यो, हस्पिटल जाने बेला त्यो भर्याङबाट झरेर खुट्टा भाँचेर हस्पिटलै भर्ना गरेर बसोस् पनि भन्नुभएको छ होइन।
हजुर। यो चाहिँ कमेन्टमा आउने हो कि तपाईँलाई चाहिँ फोनमै डाइरेक्ट आउने हो कि कसरी हो तपाईँले चाहिँ?
होइन, आफ्नै आफन्तले सुनाउनुहुन्छ क्या त्यसरी, कमेन्टमा चाहिँ त्यस्तो गर्नुभएको छैन होइन। अनि भन्छु क्या
भनिन्छ नि त अब कोही बेला हामीलाई कोहीले फोन गर्छ नि त, अनि तेरो आफन्तले यस्तो भने
हजुर।
यस्तो भन्यो है भनेर भन्नुहुन्छ कि नराम्रो भन्नुहुन्छ कि एकदमै।
यस्तो भने भनेर भन्नुहुन्छ।
तर मनुले त निस्वार्थ भावनाले चाहिँ उहाँलाई साथ दिँदै हुनुहुन्छ, किन तपाईँमाथि चाहिँ यस्तो आरोप प्रत्यारोपणहरू तपाईँले माथि चाहिँ हुँदै आएको होला, किन भनिएका होला, के लाग्छ तपाईँलाई चाहिँ?
खै अब सबैजनाले अब के भन्छ मान्छे सबैजनाले राम्रोलाई नराम्रोलाई भन्दा राम्रोलाई नै गाली गर्नुहुन्छ क्या। त्यो उनीहरूलाई थाहा छैन नि त अब कस्तो गर्नुपर्छ।
अनि जसले गाली गर्नुहुन्छ, जसले नराम्रो सोच्नुहुन्छ, उहाँहरूको क्षमता नै त्यति नै जस्तो लाग्छ मलाई।
त्यो उनीहरूको दिमागमा त्यतिखेर के खेलिरहेको हुन्छ, उनीहरूको जति क्षमताले भ्याउने छ त्यति नै गाली गर्नुहुन्छ क्या उहाँहरूले चाहिँ।
भनेपछि कतिले चाहिँ विशेष आरोप भनेको चाहिँ तपाईँले चाहिँ पैसा खान आएको होइन, पैसा कुन दिन चाहिँ कुम्लो पारेर चाहिँ फरार हान्छ भन्ने चाहिँ ठुलो आरोप तपाईँमाथि चाहिँ। त्यस्तो भन्दा त तपाईँलाई चाहिँ के लाग्छ, उहाँहरूलाई चाहिँ के भन्ने जवाब चाहिँ दिन्छु भन्ने केही लाग्छ, मनमा के आउँछ?
एकदमै उनीहरू अब भन्छ नि मान्छेहरूले केलाई कोटाए गन्ध भनेर भन्छ नि होइन, उनीहरूलाई भनिरहनु दिनुपर्छ।
हजुर।
म आफूमा आफू राम्रो छु होइन, मलाई दुनियाँको नजरमा राम्रो हुनु छैन कि, किनभने मैले गर्नुपर्ने काम गरिरहेको छु। मैले जुन विक्रमलाई उ गर्नु काम गर्नु थियो, विक्रमलाई हेर्नु थियो, त्यो हेरिरहेको छु।
यो जुन यो पैसा खान आएको भन्छ नि मान्छेले, त्यसलाई चाहिँ म के भन्छु भने प्रष्ट रूपमा के छ भने मनु आएको असार मेरो 6 गते असार 6 गते बर्थडे हो नि त, अनि 5 गते आएको हो नि।
हजुर हजुर।
अनि उनी आउँदाखेरि मसँग घरमा खाने जुन घरमा खाने खर्चको लागि दबाईको लागि धेरै दौदौ पर्थ्यो क्या।
अब
त्यति बेला मम्मी बहिनीहरू उनी हुँदाखेरि कसरी गर्ने कहाँबाट ल्याउने भन्ने हुन्थ्यो क्या।
हजुर।
उनी आए अनि एक महिना जति हामी नर्दीप हस्पिटल त्यहाँ बस्यौँ। त्यहाँ बसेर अनि रुममा आएपछि ऊ आएको 2 महिनापछि बल्ल हामी मिडियामा आएको हो नि त। पैसा आएको भने त्यति बेला हो, त्योभन्दा अगाडि पैसा हुँदाखेरि पैसा नहुँदाखेरि आएको हो नि त।
हजुर।
मनु त म उनलाई स्याहार्छु भनेर आएको, जो दुःख पऱ्यो नि हेर्छु भनेर आएको। अनि
तर मनुजी अब निस्वार्थ भावना लाग्नु भएको छ होइन, त्यही माथि अब विक्रमजीलाई नै मेन कुरो अब हेर्छु भन्ने तरिकाले त तपाईँहरू वैवाहिक जीवनमा बाँधिनु भयो नि त, तर किन यस्तो?
अनि फेरि यस्तो भन्नुहुन्छ कि मैले यति राम्रोसँगले हेरिरहेको छु होइन, अनि त्यो केटी अनि उसको आफन्तहरूले फोन गर्थ्यो क्या कहिलेकाहीँ होइन, अनि सधैँ बस्ने गरी आएको हो कि केही दिनको लागि आएको भनेर सोध्नुहुन्छ क्या। त्यस्तो सोद्धा नराम्रो हुन्छ नि त, किनभने त्यतिखेर चाहिँ बाबा पनि सँगै हुनुहुन्थ्यो है, भन्नुभएको थियो नि त कसले। अनि त्यतिखेर बाबा पनि सँगै हुनुहुन्थ्यो, त बाबाहरूले पनि सम्झाउनु पर्ने कुरा हो नि त होइन। जे भने पनि अब छोरालाई राम्रोसँगले हेरिरहेको छ होइन, अब उनीहरूले हेर्नुपर्ने थियो, मैले आएर हेरिदिएको छु, राम्रोसँगले हेरिरहेको छु नि त। अनि अब जे भने पनि मेरो बुहारीले राम्रोसँगले हेरेको छ, त्यस्तो भन्नु हुँदैन भनेर त उनीहरूले भन्नुपर्ने कुरा हो नि त। तर उनीहरूले पनि भन्नु भएन कि, मलाई त्यहाँ चाहिँ एकदमै चित्त दुख्छ क्या।
अझ तपाईँ आइसी विक्रमजीलाई सहज भएको छ, सजिलो भएको छ होइन त?
कतिले त अब तपाईँमाथि अब अर्का कुराहरू पनि, जस्तै विक्रमजी चाहिँ यस्तो अब अशक्त हुनुहुन्छ, अशक्त छ, उसँग चाहिँ किन लाग्यो, मसँग चाहिँ बिहे गर भन्दै प्रस्तावहरू पनि आएका छन् भन्ने कुराहरू पनि थिए होइन? के छ त्यो विषयमा चाहिँ अहिले?
अब पहिला चाहिँ आउँथ्यो, म अहिले चाहिँ म वास्तै गर्दिनँ त्यस्तो कुराहरूलाई। इमोमहरूमा फोन आइरहन्छ होइन, अनि म चाहिँ वास्तै गर्दिनँ त्यस्तो कुराहरूलाई।
कहाँ कहाँ व्यक्ति रहेछ तपाईँलाई चाहिँ त्यो चाहिँ किन अब त्यस्तो चाहिँ उनले चाहिँ?
कतारबाट गर्नुभएको थियो एकजनाले, कतारबाटै हो।
हजुर हजुर।
अनि अर्को कहाँ हुनुहुन्थ्यो, हामी अर्को क्लासमा हुँदाखेरि खोइ साउदीबाट गर्नुभएको थियो फोन।
साउदीबाट।
ए, त्यो चाहिँ के नियोजित रूपमा तपाईँहरूको सम्बन्धलाई चाहिँ टुटाउन छुटाउन खोजिएको हो कि तपाईँलाई चाहिँ बिहे नै गर्छु भनेर चाहिँ तपाईँमाथि चाहिँ त्यस्तो
सायद
खै के गर्नुभयो,
भनेका? के भनेका थियो त्यो बेला तपाईँलाई चाहिँ?
म्यासेज लेख्नु भएको थियो है, टन्नै म्यासेज लेखेर पठाउनु भएको थियो।
के के मेसेजहरू चाहिँ के आउँथ्यो रहेछ?
त्यो चाहिँ मैले राम्रोसँगले याद गरिनँ के भन्नुभएको थियो
त्यही नै हो, म नेपाल आएपछि तिमीलाई बिहे गर्छु, तिमी बिना त्यस्तो स्याहारेर नबस, म तिमीलाई बिहे गर्छु।
त्यस्तो त्यस्तो भन्नुभएको थियो। अनि एकजना मान्छे थियो अनि टिकटकमा के, अनि त्यतिखेर
हजुर।
अस्ति नै भनेको थियो त्यो
त्यो अस्ति भर्खरकै हो, त्यो को रे बाबु
हजुर।
अरे
नाम आएको थियो मलाई अहिले भर्खर, विमल अधिकारी के को हो
विमल अधिकारी
हजुर।
गायक हुनुहुन्छ नि त्यतिखेर, मोडल होला।
मोडल, जुन विमल अधिकारी त्यति बेला जुन त्यो उमा पर्नु भएको थियो नि, त्यो सचिनको केसमा त्यो पर्दाखेरि त्यति बेला चाहिँ म विमल अधिकारी हो, म यस्तो हो, म तिमीलाई बिहे गर्न चाहन्छु यस्तो यस्तो भने।
हजुर। ए
तर त्यो आइडी त फेक हो नि त, हामीलाई थाहा छ नि त, किनकि उहाँ हो त्यो विमल
फेक हो, मैले हेरेको थिएँ।
ए भनेपछि विमल अधिकारीको नाममा पनि तपाईँलाई प्रेम प्रस्ताव आयो।
अधिकारीलाई जुन
के भन्दा मेसेज चाहिँ आएको थियो?
आएको थियो।
कति धेरै म्यासेज गर्नुभएको थियो अनि मैले सोधेको पनि थियो क्या उहाँले, म विमल अधिकारी हो भनेर भन्नुभयो है।
के भन्ने थियो भन्नु त?
अनि मैले चाहिँ मलाई थाहा थिएन फेरि विमल अधिकारी को भनेर होइन, अनि को विमल अधिकारी मलाई त म त चिन्दिनँ भनेर भनेको थिएँ। अनि म मोडल हो कि भनेर भन्नुभयो है। अनि त्यति अनि विक्रमलाई मैले विमल अधिकारी भनेको को भनेर भनेको थिएँ, त्यतिखेर सचिनसँग ऊ भएको थियो नि त, विमल अधिकारी त्यही हो भनेर भन्नुभयो। अनि मैले ए सचिन भाइसँग ऊ अहिले ऊ भइरहेछ नि त्यही दाइ हो भनेको त, अँ त्यही दाइ हो म भनेर भन्नुभयो कि। अनि घर कहाँ भन्दाखेरि कहाँ भनेको थियो कि त्यो दाइको घरमै भनेको थियो, त्यो दाइको घर कहाँ रे
सम्झनाहरू भन्ने त्यही भनेको थियो।
अँ भन्नुभएको थियो
तपाईँले चाहिँ के भन्ने मेसेज चाहिँ आएको थियो उहाँको आइडीबाट चाहिँ?
उहाँले, तिमीलाई म राम्रोसँगले हेर्न सक्छु होइन, पाल्न सक्छु, विक्रमको सोच विक्रमलाई के हेरेर बसेको होला, पछि तिमीलाई विक्रम केही भयो भने पछि तिमीले दुःख पाउँछौ, बरु मसँग बिहे गर, म तिमीलाई सुखले राख्छु भनेर भन्नुभएको थियो कि त्यसरी।
हजुर हजुर।
अनि मैले त अनि विक्रमलाई देखाइदिएँ सबै म्यासेजहरू, अनि मलाई त डर लाग्यो कि, अनि मैले त ब्लक गरिदिएँ
ए फेसबुकमा त्यसरी चाहिँ?
अनि
टिकटकमा।
ए टिकटकमा पटक पटक तपाईँहरूलाई चाहिँ त्यस्तो चाहिँ आइरहेको छ।
टिकटकमा
अहिलेसम्म 4-5 वटा त आइसक्यो होइन त्यस्तो मेसेजहरू?
तर त्यस्तो कुराहरूलाई मैले याद मतलबै गर्दिनँ क्या, त्यस्तो कुराहरूलाई मतलब गरेर के गर्ने होला होइन।
हजुर हजुर।
उनीहरू भनेको त घर उनीहरू हाम्रो अब म र विक्रम मिलिरहेको छ नि त, उनीहरूले भनेको त भड्काउने हो कि, साथ दिन खोजेको त होइन नि त।
ओहो।
यिनीहरूलाई कसरी भड्काउँ के गरौँ भन्ने।
अनि दुई तिनजना लेडिजहरूले त्यो अश्लील भिडियो पठाउने,
ए अश्लील।
विक्रमलाई
त्यो मन आइसकेपछि जस्तै अश्लील भिडियो पठाउने मेरै नाम लिने, अनि त्यस्तै भिडियो पठाउने मेरै नाम लिँदै त्यस्तो त्यस्तो गर्दै पठाउनुहुन्थ्यो कहाँबाट
त्यो दिन चाहिँ मलेसियाबाट कहाँबाट हुनुहुन्थ्यो,
ए त्यो चाहिँ के भन्दै तपाईँको नाम लिँदै कसरी पठाउनुहुन्थ्यो त्यो यस्ता कुराहरू चाहिँ?
त्यस्तै साउन्ड निकाल्दै जुन त्यो अश्लील भिडियो नै भनौँ न, त्यो भन्न पनि लाज मार्दो तरिकाले त्यस्तो नाम लिँदै अनि जस क्रियाकलाप त्यस्तै अश्लील भिडियो उ गर्दै अनि मेरो नाम लिँदै अनि त्यस्तो गर्नुहुन्थ्यो
हजुर हजुर। ए छोरी मान्छेले?
भिडियोमा,
अनुहार चाहिँ देखाएको थिएन, उसको बडीहरू मात्रै थियो।
गाडीदेखि सबै तल।
ए उनीहरू कोही आफ्नै मान्छे, उनीहरू आफैले त्यस्तो भिडियो पठाउँथे?
अँ अनि विक्रम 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 भनिरहेको थियो सायद तिनीहरू त्यसलाई कराएको पनि थियो। अनि म म्यासेजै रिप्लाई गरेन, सुनेर मैले भोइस म्यासेज छोडिदिएको थियो अनि कराइदिएको थियो।
म्यासेज नै हेरेँ सुने पनि, तर केही
अनि
अनि तर किन गरियो त अश्लील भिडियो चाहिँ त्यो विक्रममाथि चाहिँ किन?
बोलेन।
केही त्यस्तो त तपाईँहरूको पहिलाको साथीहरू थिए कि?
पहिलाको साथी अनि त्यो मान्छे भन्नाले त्यो अधवैँसे जस्तो मान्छे थियो क्या त्यो।
हजुर हजुर।
पहिलाको साथीहरू त चिन्छु नि त, त्यो पछि नै साथी भएको, पछि नै त्यस्तो पठाएको
त्यो फेक हो नि,
भनेपछि तपाईँको नाम लिँदै अश्लील क्रियाकलाप गर्दै तपाईँलाई भिडियो पठाइन्थ्यो।
थियो। मैले सबै उसलाई भन्थेँ को मान्छे के हो भन्दै, अनि उसले गाली गर्थे। गाली गरेको म्यासेजहरू जुन भोइस रेकर्ड सबै सुन्ने हेर्ने, तर उसले चाहिँ रिप्लाई नदिने।
ए त्यो पछि चाहिँ आफै हराए।
ब्लक गरिदियो त्यसलाई पनि हामीले।
धेरैजना हुनुहुन्थ्यो क्या त्यस्तो मान्छे, अब त्यस्तो हरकत गर्नेहरू।
भनेपछि सहयोग पनि छँदैछ। विक्रमजी, अब तर तपाईँहरूमाथि चाहिँ किन पटक पटक चाहिँ यस्तो चाहिँ एक किसिमको आक्रमण हेपाइसी चाहिँ किन भएको होला, किन भइरहेको होला त अब?
त्यो बुझ्नै गाह्रो भनौँ न। जति धेरै सपोर्ट, साथ सपोर्ट माया गर्ने हुनुहुन्छ भने फेरि त्यति नै नराम्रो पनि छुट्टिने हुनुहुन्छ।